के हरायो अरे कान्छा?
तरकारी।
दाल भात तरकारी धम तरकारी भयो तेरो।
हजुर, के ल्याउनु भएको तपाईँले?
म त यी।
ल ठिक।
छँदैछ दुई तिनवटा।
कसरी हो त यो?
यो खै महँगो महँगो रहेछ, 2000, 1500 त्यस्तै अरे।
ए गाडीमा यो बगाड हो। 1 2 3 4, 1 2 3 4 5 6 7 8 जना छ यो बगाडमा। तल छ। घामले अनुहारमा सेप भयो भने पनि धेरै शीतल हुने क्या। त्यही भएर अब यो टोपीलाई।
धमाधम शनिबारको बजार चाहिँ दिक्तेल बजारमा यसरी लाग्छ। सागसब्जी। पाठै पाठा भयो आज। कतिवटा ल्याउनु भयो? ए ल। ल दसैँ लाग्यो, खसी बोका धमाधम बजारमा। ल पाठा लानु है, पाठा सस्तो छ यो दुईवटा सस्तो सस्तो। चारो मजाले खान्छ। हजुर। अब पाठा आज फिर्काउनु पर्ने भयो।
हाम्रो अलिक महँगो भएछ भाइ।
हाम्रो छ नि त ठुलो। उचालो त कति वेट छ? यो बुनी हो आन्टी? कुन चाहिँ हो बुनी? ठुलो कि सानो छ? ए ठुलै रहेछ हौ। कहाँबाट ल्याउनु भएको अरे? अल्छी ढुङ्गा।
अनि पाठा कस्तो छ हेर्नु न, पाठा फेरि। आँटेको चाहिँ होला तर आफै जोडी फेरि एउटा
ल हाम्रो चुवाचेको बच्चा चाहिँ अब घर फर्काउनु पर्छ जस्तो छ है त। दसैँको बोकाहरू एकदमसँगले यहाँ चाहिँ अब किनबेच भइरहेछ। खसी बोकोहरू दिक्तेल बजारमा। आज बजार अलिक सानो सानो लाग्दैछ, यस्तो छ। ल नामै बोका हो, उभिएर देखाइहाल्छ बोकाहरूले चाहिँ अब त्यसै नाम बोका राखेको छ यिनीहरू चाहिँ। ल हाम्रो चाहिँ व्यापार पनि भइसकेर पनि हामी चाहिँ बाइक बनाएर आइयो। हाम्रो व्यापारी नानी कता हुनुहुन्छ? छैन नि त यहाँ त, कता गएछन्? छैन होइन?
बजार आएको कान्छा।
हजुर वाफा बिक्री भएन? ऊ असिसको बुढी गयो? कता छ? बेचिसक्यो क्या?
सुँगुर बेच्छ क्या?
बेचिसक्यो।
खै म दिएको ल्याएको अरे, हरायो भन्दैछु।
क्याप्सिकम चोर्दैछ नि, खोर्सानी, ठुलो खालको खोर्सानी
के हरायो अरे कान्छा?
तरकारी।
नभए दाल भात तरकारी दिँदा तरकारी भयो तेरो।
हजुर के ल्याउनु भएको तपाईँले?
म त
ल ठिक छ। खोइ पोसे पाठा हाम्रो कतिमा?
3600मा।
ल ठिक छ।
अरूले अनि 3500मा दिन थाल्यो, अनि के गर्नु?
दसैँको लागि केरा बाँकी
हल्बी हालेको छँदैछ दुई तिन पट्टा।
कसरी हो त यो?
यो खै महँगो महँगो रहेछ, 2000 1500 त्यस्तै अरे।
ए गाडीमा कहाँबाट ल्याएको रहेछ?
बुइपा।
ए ल हाम्रो व्यापार सकिसकेको छ, खाजा पनि खाइयो, अब लाग्यो घरतिर।
घर गएर काम गर्नुपर्ने हुन्छ। ड्याम कि ड्याम यस्तो छ ल। बिजोक। Hello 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 hello, ल ल ल ल ल ल। मेरो चाहिँ घाँस फाड्ने काम एकदम सँगले भइरहेछ। अनि यो घाँस चाहिँ कस्तो छ, कुरै कुरो फुलेर अस्ति काटेको भए हरियोमै भ्याइएन, केही छैन। अब यो फाँडेर जोतेर तोरी छर्नुपर्ने हुन्छ। अनि यो छेउछेउको चाहिँ एभोकाडो हो। 1 2 3 4, 1 2 3 4 5 6 7 8 झ्याङ छ यो बडामा। तल छ 3-4 झ्याङ, मासतिर यस्तो छ। करेलाहरू चाहिँ यस्तो हालत भइरहेछ अब यत्तिकै खाडल खनेर गाडिदिएको मैले, मल पनि थिएन। अब यही जरामा चाहिँ यसपालि हिउँदोमा कोट्याएर सोत्तर मल लाएर आगो चाहिँ फलाउनु पर्ने हुन्छ। ल यस्तो छ, गुटुङटुङ पारेर बिहान बिहान बिहानै घाम लागेको थियो, फेरि टुस्से लागिहाल्यो। पानी पर्नु बेला लाग्दैन, पानीले डिस्टर्ब गरिरहेको छ एकदम, काम खुरुखुरु गर्नु पाएको छैन। यस्तै छ ल। ल आजदेखि अलिकति घाम लाग्ने अनि पानी पनि परेन आज चाहिँ हो। अनि मौसम चाहिँ एकदम कस्तो छ भन्दाखेरि पसिना त मलाई आइहाल्छ नै काम गरेपछि, अनि घाम चिलिक्क लागिरहेको छ। अनि अलिअलि बादल लागेर शीतल हुन्छ, हावा चिसो। अनि काम चाहिँ एकदमसँगले बारीको घाँस काट्ने काम हुँदैछ। अब यो चाहिँ अस्तिदेखि काट्न थालेको, पानी पर्छ के हुन्छ कता जाने अलमलको अलमल भएको कारणले गर्दा सकिएको छैन। अब घाम लाग्न थालेपछि चाहिँ सट्ट जोती राख्ने, अनि झारहरू मर्छ, अनि पछि फेरि छर्नुपर्ने हुन्छ। ल यस्तो छ, दाजुभाइको घाँस कटाइ हुँदैछ, केटा पर गाड्दैछ। म चाहिँ गोरु लाएर आएँ एकचोटि, अति घाम भएर यो टोपी चाहिँ नलाइ भएन। घामले अनुहारमा सेतो भयो भने पनि धेरै शीतल हुने कि, त्यही भएर अब यो टोपी लगाएर हामी काम गर्छौँ। कुरो गाडी छ यस्तो, गाडो यस्तो भइसक्यो। त ल हामी गुटुङ टुङ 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 काट्छौँ है त। यस्तो छ। ल यो चाहिँ सुँगुरलाई लानुपर्ने हुन्छ। घाँस चाहिँ गोरुलाई, अनि यस्तो स्याउला चाहिँ सुँगुरलाई।
बोसे बोसे भन्दैन,
बसे
के भन्दैछ मान्छेले भन्दैछ के भन्दैछ बोसे।
भयो, एक पाटे भयो क्या हो। ल यस्तो नि मलको लागि हुन्छ। अनि यो चाहिँ सुँगुरलाई बोसे रदुङ भाषामा, हाम्रो भाषामा चाहिँ बोसे भन्छ। अनि
ल म यताबाट जाउँ ल।
ल कस्तो छ नि बाटो, कोदो पनि मान्छे जत्रो छ यो मल पुगेको ठाउँमा त ढल्दो रहेछ क्या यस्तै। धेरै मल आयो भने पनि ढल्छ, अनि मल आएन भने फल्दैन। त्यही भएर एकदम ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। लसुनहरू उडिसक्यो, यहाँ कोदो गोडिसक्नु भएछ, अझै बाँकी रहेछ काकीले। अब यो कोदो गोडेन भने पनि झारले खाइदिन्छ। अनि अहिले कोदो गोड्ने पनि काम धमाधम हुँदैछ गाउँमा। कोदो धान चाहिँ गोडिसक्यो, कोदो गोड्ने काम अनि तोरीको लागि घाँस काट्ने, बाँझो जोत्ने काम बाँकी छ। यस्तै छ।